हजुरहरूलाई चाहिँ यो जापनिज डेनिम र सेल्भेज डेनिम कस्तो हो भनेर अलिकति डिफ्रेन्ट बताइदिन्छु है। यो हजुरहरूले देखिराख्नु भएको छ नि, यो चाहिँ नर्मल डेनिम हो। यो नर्मल डेनिम चाहिँ प्रोजेक्टाइल लुमबाट बन्छ है। स्याल्भेजको कुरा गऱ्यौँ भने चाहिँ यो स्याल्भेज को लाइन हुन्छ, हेर्नुहोस् त। यो चाहिँ सटल लुमबाट बन्छ। यो सटल लुमबाट बनेको भनेको चाहिँ यसलाई चाहिँ सटल भन्छ है। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो जापनिज सेल्भेज डेनिम हो, फर्स्ट स्टेजको है। यसलाई चाहिँ र जापनिज सेल्भेज डेनिम भनिन्छ। तपाईँले जब लगाउँदै जानुहुन्छ नि, त्यसपछि चाहिँ यो कलर चेन्ज भएर यसरी आउँछ। सेम प्यान्ट नै कलर चेन्ज भएर आउने हो। यसमा चाहिँ यत्तिकै प्लेन आएको छैन, हेर्नुहोस् त, यो क्रिज लाइनहरू आएको छ, मोबाइलको सेप आएको छ नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्ते, म दीक्षा डोटेल, म मिथ जापनिज सेल्भेज डेनिमको चाहिँ ओनर हो है। नेपालमा चाहिँ फर्स्टमा अहिले मिथ जापनिज सेल्भेज डेनिम चाहिँ मैले नै स्टार्ट गरेको हो। 2017मा चाहिँ मैले एउटा इम्पोर्ट र एक्सपोर्टको कम्पनी खोलेको थिएँ र त्यसबाट चाहिँ मैले इम्पोर्ट र एक्सपोर्ट गरिरहने हुन्थेँ। अनि मलाई 2017मा चाहिँ मैले फ्रान्स भिजिट गर्ने अपर्च्युनिटी पाएको थिएँ र त्यो टाइममा चाहिँ मैले यो जापनिज सेल्भेज डेनिम चाहिँ एकदम राम्रो डेनिम हो भन्ने कुरा चाहिँ इन्फर्मेसन पाएँ र मैले पेरिसमा चाहिँ यो जापनिज सेल्भेज डेनिम चाहिँ एकदम राम्रो हुँदो रहेछ भनेर देखेँ। अनि मैले चाहिँ फेरि ब्याक टु नेपाल भइसकेपछि यसको बारेमा चाहिँ रिसर्च गर्न थालेँ र रिसर्च गर्ने क्रममा चाहिँ यो एकदमै राम्रो जापनिज सेल्भेज डेनिम रहेछ र वर्ल्डभरि नै यसको चाहिँ क्रेज रहेछ अहिले भन्ने कुरा चाहिँ थाहा पाएपछि चाहिँ मैले केही न केही प्रडक्सन गर्नुपर्छ है, यो इम्पोर्ट र एक्सपोर्टमा गरेर मात्रै हुँदैन भन्ने भइसकेपछि चाहिँ अब के प्रडक्सन गर्ने भन्दाखेरि मैले चाहिँ रिसर्च गरिसकेको थिएँ यो जापनिज सेल्भेज डेनिममा। डेनिम भनेको एज अ जेनरल फेब्रिक हो। हजुरले जसले पनि डेनिम भन्न पाउनुहुन्छ, जस्तै हामीले चाहिँ ढाका भन्छौँ नि, तपाईँले पनि ढाका भन्न पाउनुहुन्छ, अर्को नामै छैन नि त ढाकाको त है। त्यसै गरेर डेनिम भनेको चाहिँ एउटा नर्मल नाम हो। जिन्स जब बन्छ नि त्योभन्दा अगाडि फेब्रिकले चाहिँ डेनिम भनिन्छ, तर हाम्रो यहाँ चाहिँ यो डेनिम त्यो डेनिम भनेर नाम राखेको मात्रै हो है। अब कसै कसैले चाहिँ ब्रान्ड रजिस्टरै गरिदिनु भएको छ, त्यो छुट्टै कुरा हो। नभएदेखि चाहिँ हामीले सिम्पली बुझ्दाखेरि चाहिँ यो स्पेसिफिक यो डेनिम त्यो डेनिम भन्दा नि नाम हुन्छ नि त, जस्तै XYZ भनेर हामीले नाम लिन्छौँ, त्यस्तै गरेर हामीले पनि अहिले मिड डेनिम भनेर राखेका छौँ नि त। यो चाहिँ स्पेसली जापनिज सेल्भेज डेनिम भयो। यो 2019मा सुरु गरेको मैले, र मैले सुरु गर्नुभन्दा अगाडि चाहिँ फेरि जापानमा ओकायामा भन्ने ठाउँ छ, त्यो ओकायामा भन्ने ठाउँमा चाहिँ होली ल्यान्ड अफ डेनिम भन्छ है, जस्तै बर्थ प्लेस अफ डेनिम भन्छ। जस्तै नेपालमा चाहिँ हामीले पाल्पालाई चाहिँ बर्थ प्लेस अफ ढाका भन्छौँ, त्यस्तै गरेर चाहिँ ओकायामा भनेको चाहिँ holy land of denim, birth place of denim भन्छ है। अनि त्यहाँ चाहिँ गेटहरू नै डेनिमको के बर्थ प्लेस अफ डेनिम भनेर बनाइरहेको देखिन्छ। अनि मैले चाहिँ सबै फ्याक्ट्रीहरू पनि भिजिट गरेँ, कसरी चाहिँ डेनिम बनाइन्छ, यो चाहिँ जिम्बाब्वेबाट कटन लिएर आएर अनि त्यो थ्रेडलाई चाहिँ फेरि फेब्रिकमा कन्भर्ट गरेर फेब्रिकबाट चाहिँ फेरि यसलाई चाहिँ प्यान्टमा कन्भर्ट गरेको सबै प्रोसेसहरू चाहिँ मैले आफैले गएर त्यहाँ रिसर्च गरेर हेरेर पत्ता लगाइसकेपछि चाहिँ अनि हामीले नेपालमा 2019बाट स्टार्ट गरेको। फेरि स्टार्ट गर्ने बित्तिकै कोभिड लाग्यो, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै फेरि हामीले सुरु गरेको। नेपालमा चाहिँ कस्तो भयो भने ब्रान्ड देख्ने बित्तिकै हामीले एडिडास लगाउँछौँ, नाइकी लगाउँछौँ, जुनसुकै ब्रान्ड लगायो भने पनि कस्तो छ भने कपी त होला नि यो, मैले ओरिजिनलै लगाएँ भने पनि त्यो कन्सेप्ट आइसकेको छ क्या। मलाई थाहा हुन्छ नि त मैले चाहिँ ब्रान्ड लगाएको छु भनेर, अब भित्र आफूलाई फिल गुड भइरहेको हुन्छ, तर बाहिर हेर्दा चाहिँ नर्मलै त होला नि भन्ने भयो है। अनि मैले चाहिँ म पैसा तिर्छु नि त भन्दाखेरि पनि मैले राम्रो प्रडक्ट पाउँदिनँ कि। यहाँ एउटा प्यान्ट किन्न जानुहोस् मार्केटमा, तपाईँले ओरिजिनल प्यान्ट कुनै पनि पाउनुहुन्न कि आजको दिनमा पनि। पैसा तिरे अनुसार त्यही अनुसारको चाहिँ क्वालिटी प्रडक्ट पनि पाउनु पर्यो। त्यो क्वालिटी प्रडक्ट पाउनको लागि चाहिँ मैले मिथ ब्रान्ड स्टार्ट गरेको। एज ग्रुप हेर्नुहुन्छ भने 14 वर्षको बच्चा पनि आउनु भएको छ, जसले चाहिँ प्यारेन्ट्सले लिएर आउनुहुन्छ 14 वर्षको बच्चालाई। अनि 73 वर्षको वृद्ध मान्छे हुनुहुन्छ नि जो, उहाँहरूलाई पनि हाम्रो चाहिँ एज अ कस्टमर हामीले चाहिँ सर्भ गरिरहेका छौँ भनेपछि त्यो बिचमा चाहिँ पर्नुहुन्छ कि। हामीले चाहिँ स्पेसिफिक यो एज ग्रुप अनि त्यसपछि यो मान्छे मात्रै टार्गेट ग्रुप हो है भयो भनेर चाहिँ भन्न सक्दैनौँ। क्वान्टिटी भन्दा पनि क्वालिटीलाई चाहिँ फोकस गरेका छौँ कि। त्यही भएको भएर जसलाई चाहिँ क्वालिटीको सामान चाहिएको छ, जसलाई चाहिँ यो जापनिज सेल्भेज डेनिम चाहिएको छ, उहाँहरू चाहिँ यहीँ खोजी खोजी नै आउनुहुन्छ। मेन प्रडक्सन भनेको ज्याकेट, प्यान्ट र सर्टहरू हो, जसको चाहिँ प्याटर्न पनि हाम्रो जापानबाट नै आउँछ, क्वालिटी कन्ट्रोल पनि जापानबाट नै हुन्छ। अब बिस्तारै बिस्तारै हामीले चाहिँ टी सर्टहरू अनि अरू प्रडक्टहरू पनि थप्ने भनेर चाहिँ सोचिरहेका छौँ। यो जापनिज सेल्भेज डेनिम चाहिँ मैले नथाहा पाउँदाखेरि नै हाम्रो कस्टमरहरूले चाहिँ लगाइराख्नु भएको रहेछ कि। जब मैले यहाँ स्टोर खोलेँ नि यो कोभिड पछि, त्यसपछि थाहा भयो कि हाम्रो कस्टमरहरू आउनुहुन्छ, यो त मैले बच्चैदेखि लगाएको थिएँ भन्नुभयो। कसरी लगाउनु भएको थियो भनेर सोद्धाखेरि चाहिँ युरोपतिर अनि अमेरिकातिर जापानतिर त पहिलादेखि जापनिज सेल्भेज डेनिम थियो। अनि जस्तै यो ब्रिटिस लाउरेको फ्यामिलीहरू है, अनि यो सिङ्गापुरको लाउरेको फ्यामिलीहरूले चाहिँ पहिल्यैदेखि नै यो सेल्भेज डेनिम, यो जापानिज डेनिमहरू लगाउनु हुँदो रहेछ क्या। त्यो भइसकेपछि यहाँ डाइरेक्ट आएर चाहिँ यहाँ अहिले पनि नेपालमा पनि तपाईँहरूले चाहिँ यो लिएर आउनु भएछ, खुसी लाग्यो हामीलाई भनेर अहिले चाहिँ धेरै कस्टमरहरू आउनुहुन्छ। जापनिज सेल्भेज डेनिम लिन, एउटा जापनिज डेनिम लिन चाहिँ जापानै पुग्नु परेन क्या, अब तपाईँको अब युरोप नै पुग्नु परेन है, अमेरिका पुग्नु परेन, अब चाहिँ नेपालमा बरु हामीले पठाउन सक्ने भयौँ कि। आजको दिनमा चाहिँ हामीले अस्ट्रेलिया पठाउन सक्ने भयौँ, युरोप पठाउन सक्ने भयौँ, युएस पठाउन सक्ने भयौँ कि नेपालमा। त्यही भएर कस्टमरहरू चाहिँ खुसी हुनुहुन्छ। हाम्रो चाहिँ सेल्भेज र नन सेल्भेज यो जापानिज डेनिममा रहेको छ हामीसँग मिथ ब्रान्डको। अनि प्राइस भन्दाखेरि चाहिँ 7500देखि स्टार्टिङ रहेको छ र हामीले चाहिँ त्यो 7500लाई चाहिँ 5500बाट पनि दिइरहेका हुन्छौँ। त्यो चाहिँ कहिलेकाहीँ अफर चलाएको, किनभने त्यसमा चाहिँ हामीले खासै मार्जिन पनि राखेको हुँदैन। तर कस्टमरहरूले चाहिँ एकचोटि त्यो 5500मा लगाइसकेपछि अनि मार्केटमा कम्पिटिसन गर्नलाई पनि हामीलाई सजिलो हुन्छ। उहाँहरूलाई चाहिँ मन परिसकेपछि त्यसपछि चाहिँ उहाँहरू बिस्तारै बिस्तारै सेल्भेज लिनुहुन्छ। पहिला फर्स्टमा चाहिँ हामीले ठिक छ अलिकति एक्सपेन्सिभ पर्छ भने चाहिँ तपाईँहरू नर्मल डेनिममा जानुहोस् भन्छौँ। हाम्रो प्राइस रेन्ज भनेको 23,000सम्म छ। 23,000को चाहिँ हाम्रो 21 आउन्सको रहेको छ र 23 आउन्सको रहेको छ। त्यो हुँदाखेरि चाहिँ हजुरहरूले कस्टमाइज पनि गर्न पाउनुभयो, त्यसमा कस्टमाइज पनि हुन्छ। र बिचमा चाहिँ 13, 14, 15 आउन्स, 16 आउन्स, 18 आउन्सको पनि छ, तिनीहरू चाहिँ 15,000 पर्छ। हाम्रो इन्टरनेसनल ब्रान्डहरू जुन आउँछ नि त्यो भनेको चाहिँ हाम्रो नेपालीलाई टार्गेट गरेर आएको होइन नि त। त्यही भएर उहाँहरूको चाहिँ लेन्थ ठुलो हुने, वेस्ट ठुलो हुने, अनि उहाँहरूले चाहिँ त्यो साइज बनाउनु पर्यो भने चाहिँ त्यसलाई काटेर जोड्नु पर्ने हुन्छ, त्यो गर्दाखेरि चाहिँ राम्रो देखिँदैन है। अनि त्यही भएर हाम्रो नेपालीहरूको हाइट एभरेज भन्ने हो भने एकदम हाइटी पनि होइन, एकदम कम पनि होइन नि त। त्यही भएर सबैले काट्नै पर्ने यो त प्रब्लम हो। अनि उहाँहरूलाई चाहिँ ठिक्क लगाउन मन लाग्छ, त्यही भएर हाइट सानो हुनेहरूले पनि आएर कस्टमाइज गर्न मिल्छ, हाइट ठुलो हुनेहरूले पनि आएर कस्टमाइज गर्न मिल्छ। अनि त्यसपछि यदि हजुरहरू चाहिँ एकदम ओभर साइज हुनुहुन्छ भने पनि कस्टमाइज गर्न मिल्छ, प्लस अलिकति पातलो हुनुहुन्छ भने कस्टमाइज गर्न मिल्छ। यसमा चाहिँ हामीले हजुरहरूले चाहिँ अझ डिजाइन दिनुभयो भने हामी त्यो डिजाइनमा पनि कस्टमाइज गरिदिन्छौँ। प्लस अहिले चाहिँ हामीले फेरि कस्टमाइजेसन चाहिँ युकेको ब्रान्डलाई पनि गरिरहेछौँ, नेपालमा नै कस्टमाइज गरेर युके पठाइरहेका छौँ। हाम्रो यो जापनिज सेल्भेज डेनिमको चाहिँ तपाईँहरूलाई मैले स्टेजहरू देखाइरहेको छु, हेर्न सक्नुहुन्छ है। यो चाहिँ 4 स्टेजमा रहेको छ क्या। यो सिङ्गल फेब्रिक हो है, योबाट यो बन्छ, योबाट यो बन्छ र योबाट यो बन्छ है। तपाईँहरूले यो लगाउँदै जाँदाखेरि हुने हो, हेर्नुहोस् है। यसको फिचर्स कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो प्यान्ट रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। यो जुन मैले तपाईँहरूलाई देखाइरहेको छु नि, यो चाहिँ सेल्भेज लाइन हो, हेर्नुहोस् त, यो हो सेल्भेज भनेको है। यसले चाहिँ प्रिमियम जनाउँछ के। अनि त्यसपछि स्टिचिङमा चाहिँ यो हेम भन्छ यसलाई, यो हेम गर्दाखेरि चाहिँ चेन स्टिचिङ हुनुपर्छ। यसको क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ यो चेन राखेको हुन्छ, हेर्नुहोस् है, यो चेन स्टिचिङ हुन्छ। त्यसै गरेर अर्को भन्नुपर्दाखेरि चाहिँ यहाँ यो प्यान्टमा चाहिँ तपाईँले यहाँबाट चाहिँ रिबिट देखिराख्नु भएको छ है, यो रिबिट देखिराख्नु भएको छ। यदि तपाईँले बाहिरबाट हेर्नुभयो भने चाहिँ नि यो यहाँबाट हेर्दाखेरि चाहिँ रिबिट देख्नुहुन्न, यसलाई चाहिँ हिडन रिबिट्स भन्छ क्या। यसको चाहिँ फिचर्सहरू हो। अनि यिनीहरूमा चाहिँ सबैमा चाहिँ यसरी चेन स्टिचिङ भएको हुन्छ, प्लस यो चाहिँ सिङ्गल स्टिचमा सिलाएको हुन्छ। यदि तपाईँले चाहिँ यो खोल्नु पर्यो भने चाहिँ नि हामीले चाहिँ यहाँबाट खोल्दाखेरि यो सिँगै नै पार्ट निस्किने हुन्छ है। यसरी चाहिँ हामीले क्वालिटी मेन्टेन गरेका हुन्छ। प्लस यो क्वालिटी कन्ट्रोल गर्नको लागि चाहिँ हामीले चाहिँ यो प्रत्येक पिसहरू बनाएर हुन्छ नि यो जापान नै पठाउँछौँ र जापान पठाइसकेपछि चाहिँ उहाँहरूले एप्रुभल दिएर ल ठिक छ भनिसकेपछि मात्रै प्रडक्सन गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो जापनिज सेल्भेज डेनिम हो, फर्स्ट स्टेजको है। यसलाई चाहिँ र जापनिज सेल्भेज डेनिम भनिन्छ। तपाईँले जब लगाउँदै जानुहुन्छ नि त्यसपछि चाहिँ यो कलर चेन्ज भएर यसरी आउँछ, सेम प्यान्ट नै कलर चेन्ज भएर आउने हो। यसमा चाहिँ यत्तिकै प्लेन आएको छैन, हेर्नुहोस् त, यो क्रिज लाइनहरू आएको छ, मोबाइलको सेप आएको छ नि। यसको चाहिँ यो ब्युटी हो है। तपाईँले लगाउँदै जानुहुन्छ जति राम्रो हुँदै जान्छ। अनि फेरि अझ तपाईँले लगाउनुहुन्छ, यो चाहिँ हाम्रो 6 महिना लगाइसकेको प्यान्ट हो र फेरि तपाईँले लगाउँदै जानुहुन्छ नि अनि एक वर्षपछि चाहिँ तपाईँको प्यान्ट यसरी चेन्ज भएर आउँछ। यसको लागि चाहिँ कन्टिन्यू लगाउनु पर्यो है। हेर्नुहोस् कति राम्रो यो मोबाइलको सेपहरू आएको छ बटनहरूमा पनि। अनि यो चाहिँ तपाईँको लाइफस्टाइल देखाउँछ है। यो चाहिँ हाम्रो प्यान्टको फिचर्स भनेकै यस्तै हो।
हेर्न सक्नुहुन्छ यो घुँडामा पनि अलिक धेरै स्ट्रेसहरू परेको छ, त्यही भएर क्रिज लाइनहरू आएको छ। अनि माथि पनि त्यसरी नै थाईहरूमा चाहिँ क्रिज लाइनहरू आएको, मोबाइलहरू आएको। यसरी चाहिँ जापनिज सेल्भेज डेनिम फेड हुँदै हुँदै जान्छ है। म हजुरहरूलाई चाहिँ यो जापनिज डेनिम र सेल्भेज डेनिम कस्तो हो भनेर अलिकति डिफ्रेन्ट बताइदिन्छु है। यो हजुरहरूले देखिराख्नु भएको छ नि, यो चाहिँ नर्मल डेनिम हो। यो नर्मल डेनिम चाहिँ प्रोजेक्टाइल लुमबाट बन्छ है। यो प्रोजेक्टाइल लुम भनेको चाहिँ क्वालिटी कन्ट्रोल चाहिँ त्यति धेरै गरेको हुँदैन जति चाहिँ हाम्रो सेल्भेज डेनिममा गरेको हुन्छ है। यो चाहिँ स्टिचिङ गर्दाखेरि चाहिँ यो धागोले स्टिच गरिरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। तर हामीले स्याल्भेजको कुरा गऱ्यौँ भने चाहिँ यो स्याल्भेज को लाइन हुन्छ, हेर्नुहोस् त। यो चाहिँ सटल लुमबाट बन्छ। यो सटल लुमबाट बनेको भनेको चाहिँ यसलाई चाहिँ सटल भन्छ है। अलिकति प्रिमियम हुन्छ, यसको क्वालिटी कन्ट्रोल गरेको हुन्छ है। यसको क्वालिटी कन्ट्रोल गरेकै भएको भएर चाहिँ यसको विथ एकदम सानो हुन्छ। हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। यो चाहिँ प्रोजेक्टाइल लुमको चाहिँ झन्डै तपाईँको 150 160 सेन्टिमिटर हुन्छ भने स्याल्भेजमा हेर्नुभयो भने चाहिँ जम्मा 68 सेन्टिमिटरदेखि 80 सेन्टिमिटर मात्रै हुन्छ। त्यो भनेको एकदम कम हो र यो हामीले क्वालिटी मेन्टेन गर्नको लागि नै स्याल्भेज चाहिँ युज गर्छौँ। प्लस यो चाहिँ फोल्ड गरेर लगायो भने एकदम राम्रो देखिन्छ है। यो यसको फेडिङ प्रोसेसहरू पनि राम्रो हुन्छ। सरसर्ती हेर्ने हो भने गर्मी महिनामा त जुत्ता लाउन नसक्ने हो नि त, हामी चप्पलै लाएर हिँड्नुपर्ने हो। तर अहिले हामी चाहिँ जुत्ता लगाएर मोजा लगाएर हिँड्दा नि कम्फर्टेबल फिल हुन्छ नि त। मान्छेको चाहिँ हजुरले चाहिँ अब जिन्स लगाइराख्नुहुन्छ भने चाहिँ त्यो कम्फर्टेबल हुन्छ। यहाँ कस्तो हार्ड जिन्सहरू पनि लगाउनुहुन्छ, उहाँ हाम्रो कस्टमरहरूलाई कम्फर्टेबल भइरहेको हुन्छ। तर स्ट्रेचेबल लगाउनुहुन्छ नि जसले, उहाँहरूलाई चाहिँ 100% लगाउनलाई अलिक गाह्रो हुन्छ। तर बिस्तारै ह्याबिट हुँदै गयो भने चाहिँ त्यो पनि सजिलो हुन्छ। र अर्को भनेको चाहिँ हामीसँग दुईवटा मात्रै जिन्स पाउँछ है। एउटा चाहिँ 98% कटन हुन्छ, अर्को चाहिँ 100% कटन हुन्छ। 98% कटनमा चाहिँ अलिकति स्ट्रेचेबल 2% हुने भएको भएर तपाईँलाई सजिलो हुने भयो, अलिकति कम्फर्ट हुने भयो। अनि 100% कटनमा चाहिँ तपाईँको केही पनि मिक्स हुँदैन, 100% कटन मात्रै हुन्छ। त्यही भएको भएर अलिकति हार्ड हुन्छ। तर त्यसमा पनि हामीसँग 11 आउन्सदेखि 23 आउन्ससम्म छ। तपाईँले 11 आउन्सदेखि 13-14 आउन्ससम्म जानु भने त्यो कम्फर्टेबलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। तपाईँ आउन्स भनेको चाहिँ यसको वेट हो है। जस्तै 11 आउन्स भनेको चाहिँ अलिकति पातलो हुन्छ, अनि नर्मल युज गर्दा चाहिँ 11 to 14 आउन्सको गर्छौँ। अनि अलिकति हेभी भनेको चाहिँ गह्रौँको हुन्छ है त्यो जिन्सहरू, त्यो भनेको चाहिँ तपाईँको 16 आउन्सदेखि चाहिँ प्लस गइसकेपछि चाहिँ हेभी आउन्स भन्छ, त्यसलाई चाहिँ अलिकति गाह्रो हुन्छ लगाउनलाई। तर फर्स्ट टाइम लगाउन मात्रै हो, तपाईँलाई फर्स्ट टाइम लगाइसकेपछि अलिकति कम्फर्टेबल हुन्छ 2-3 महिनामा, त्यसपछि चाहिँ तपाईँलाई फरेभरै कम्फर्टेबल फिल हुन्छ। सर्टहरूको भनेको चाहिँ हामीसँग 6 आउन्सदेखि 8-9 आउन्ससम्म आउँछ। कस्टमरहरूले चाहिँ मलाई होइन अलिकति हेभी आउन्समै चाहिँ सर्ट चाहियो भने त्यो पनि हुन्छ। मिथ ब्रान्डको कुरा गर्दाखेरि 2019को कुरा सम्झिँदाखेरि चाहिँ मैले आज पनि नेपाल ब्याङ्क लिमिटेडलाई सम्झिनु पर्ने हुन्छ। त्यो टाइममा पनि मलाई ट्रस्ट गर्नुभएको हो क्या। उहाँले चाहिँ ओडी दिएर मैले चाहिँ 50 लाखको ओडी निकालेर एउटा वुमेन एन्टरप्रिनियरलाई चाहिँ उहाँहरूले अगाडि बढाउनु भएको हो। त्यसपछि चाहिँ उहाँहरूले नै मलाई चाहिँ तपाईँले सामान ल्याउँदाखेरि चाहिँ टिआर खोल्नुपर्छ अनि एलसी गर्नुपर्छ भनेर सबै मलाई नेपाल ब्याङ्कले सिकाउनु भएको हो कि। त्यही भएर जाउला हेल्थ ब्रान्च हाम्रो विदुर सर हुनुहुन्थ्यो त्यतिखेर 2019मा। म उहाँलाई चाहिँ कहिले पनि बिर्सिदिनँ कि यो मेरो ब्रान्ड जति ठुलो हुँदै गए पनि। अनि आजको दिनसम्म चाहिँ हामीले 1 करोड प्लस चाहिँ इन्भेस्टमेन्ट गरिसकेका छौँ यहाँ। आजको दिनमा हेर्ने हो भने हाम्रो यो मिथ जापनिज सेल्भेज डेनिममा चाहिँ 3000 प्लस कस्टमर हुनुहुन्छ र हाम्रो कस्टमर चाहिँ नेपालबाट मात्रै नभइकन डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूबाट पनि हुनुहुन्छ। किनभने हाम्रो यो एरिया नै यस्तो छ कि यो लाजिमपाटको एरिया चाहिँ अलिकति धेरै टुरिस्टहरू हिँड्ने एरिया भएको भएर उहाँहरू पनि धेरै आउनुहुन्छ। यही क्रममा चाहिँ हाम्रो क्याराभन मुभीको डिरेक्टर इरिक भ्याली सर पनि आउनुभएको थियो र उहाँ चाहिँ आजको दिनसम्म पनि मेरो कस्टमर हुनुहुन्छ। 2.5 इयर नै भइसकेको छ। क्वान्टिटी भन्दा नि क्वालिटीलाई चाहिँ अलिकति प्रायोरिटी दिने भएको भएर हाम्रो कस्टमरहरू चाहिँ रिपिटेड हुनुहुन्छ है। उहाँहरूले चाहिँ कस्टमाइज पनि गर्नुहुन्छ, आफ्नो फ्यामिलीहरूलाई पनि लगिदिनुहुन्छ है। त्यसरी चाहिँ यदि बाहिर बस्नुहुन्छ भने पनि यहाँबाट चाहिँ साइज मगाएर भए पनि हाम्रो प्रडक्टहरू चाहिँ बाहिर पनि पुऱ्याइदिनु भएको छ।